Sounds.
नायिका सुहाना थापाले मनाइन् आफ्नो 21औं जन्मदिन। नायक अनमोल केसीले कुन बेला गरे बर्थडे विस र के गिफ्ट दिए? ए मेरो हजुर 3ले मनायो सक्सेस पार्टी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, ए मेरो हजुर 3बाट नेपाली रजत पटमा भित्रिएकी अभिनेत्री झरना थापाकी सुपुत्री सुहाना थापाले हिजो मे 8 अर्थात् नेपाली डेट अनुसार वैशाख 26 गते आफ्नो 21औं जन्मदिन मनाएकी छिन्। निर्माता बुबा सुनिल कुमार थापा र अभिनेत्री आमा झरना थापाकी ज्येष्ठ सुपुत्री सुहाना थापा अमेरिकामा अध्ययनरत छिन्। ए मेरो हजुर 3को सुटिङका लागि उनी अमेरिकाबाट नेपाल आएकी थिइन्। पहिलो फिल्म नै ब्लकबस्टर साबित भएपछि उनलाई नेपाली सिने क्षेत्रमा लामो रेसको घोडाको रूपमा हेरिएको छ। अभिनय, नृत्य, एक्सप्रेसन सबै कुरामा पोख्त सुहाना थापाले ए मेरो हजुर 3 पछि ए मेरो हजुर 4 र भागवत गीतामा अभिनय गर्ने पक्का भइसकेको भए तापनि कुन पहिला गर्ने भन्ने अझ निदो भइसकेको छैन। ए मेरो हजुर 3बाट उनले डेब्यू एक्ट्रेसको अवार्ड पनि हात पारिसकेकी छिन्। झरना थापा निर्देशित फिल्म ए मेरो हजुर 3 पाँचौं हप्तामा प्रवेश गर्दै गर्दा राजधानीको तारे होटलमा सक्सेस पार्टीको आयोजना गरिएको छ। फिल्म क्षेत्रका विभिन्न व्यक्तित्व, फिल्मका कलाकार, प्राविधिक तथा सञ्चारकर्मीको बाक्लो उपस्थिति रहेको सक्सेस पार्टी तथा सुहानाको जन्मदिन एकैसाथ मनाइएको थियो। यसैबीच नायक अनमोल केसीले सुहाना थापालाई साँझको सक्सेस पार्टीमा मात्रै बर्थडे विस गरेका थिए र सुहानालाई अनमोल केसीले फुलको गुच्छा गिफ्ट दिएका थिए। दिउँसोको समयमा अनमोल केसी व्यस्त रहेकाले भेटेरै विस गर्छु भनेर विस गरेका थिएनन्। भेटपछि पार्टीकै टाइममा भेटेर अनमोल केसीले सुहाना थापालाई विस गरेका थिए। भगवान श्री कृष्णका भक्त सुहाना थापालाई हिट न्युज नेपालको तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। साथै फिल्मी करियरको अझ सफलताको शुभकामना छ। तपाईँ पनि सुहाना थापालाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।